ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ लोकप्रिय कलाकार सुगम पोखरेलको बारेमा। पछिल्लो समयमा पप म्युजिकमा पनि सफलता हासिल गरिरहेका छन् सुगम पोखरेलले र नेपाली मुभीभित्रको प्लेब्याक सिङ्गिङमा पनि सफलता हासिल गरिरहेका छन्। आजको अवस्थामा भन्नुपर्दा नेपाली मुभीभित्रको प्लेब्याक सिङ्गिङमा नम्बर 1 सिङ्गर भन्दा आपत्ति नहोला सुगम पोखरेललाई, किनभनेदेखि सुगम पोखरेलको गीतहरू एकपछि अर्को हिट भइरहेको अवस्था छ। दर्शकले सुगम पोखरेलको गीतलाई खोजिरहेका छन्, मेकरले सुगम पोखरेलको गीतलाई खोजिरहेका छन्। यसरी भन्नुपर्दा आज सुगम पोखरेलको दिन छ। तर नेपाली चलचित्र उद्योगमा प्लेब्याक सिङ्गरको अवस्था पनि त्यति सन्तोषजनक छैन है, चाहे पपुल्यारिटीको कुराले भनौँ चाहे इन्कमको कुराले गर्दा। हामीले यसै विषयमा लोकप्रिय कलाकार सुगम पोखरेलसँग नेपाली चलचित्रभित्रको प्लेब्याक सिङ्गिङको बारेमा केही कुराकानी गरेका थियौँ। पोखरेलसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
Thank you Raj.
सन्चै हुनुहुन्छ?
ठिक छ,
के छ सुगमजी, पछिल्लो नयाँ नौलो के छ हालखबर, जिन्दगी कसरी बितिरहेछ?
रमाइलो छ, सोजहरू गरिरहेको छु, फिल्मको गीतहरू पनि छ, आफ्नो एल्बमको पनि काम गरिरहेको छु, एक एकवटा गीत रिलिज गर्दैछु। हालसालै मात्र सरस्वती वन्दना एउटा रिलिज गरेँ। सो अब अर्को एउटा अलिकति नाच्ने खालको गीत भनेको फोक फ्लेभरमा रहेको छ। सो डिफ्रेन्ट टाइपको गीतहरू भएकोले गर्दा त्यो काम पनि गरिरहेको छु। प्लस भर्खरै मात्र ए मेरो हजुर 4को गीत छ क्या, टाइटल सङ फेरि 4को लागि, त्यसपछि अर्को एउटा दुईवटा फिल्महरूको काम बाँकी छ।
भ्याइ नभ्याइ नै छ।
ठिकै छ, जे होस् म्यानेज गरिरहेको छु सर।
अब नेपाली चलचित्रको गीत सङ्गीतभित्र त अलिकति फरक प्याटर्नमा आउन सक्नु भएको छैन, एउटै प्याटर्नमा आइराख्नु भएको छ।
हजुर हजुर
तर जुन आफ्नो किसिमको आफ्नोपन, आफ्नो क्रिएसनमा फरकपना, जस्तो केही समय अगाडि कर्णालीको गीतहरू गाएर फरकपना, अब अहिले चाहिँ सरस्वती वन्दना गाएर फरकपना, यो कारण के हो?
हजुर,
यो मुभीभित्र गर्न नसकेर मुभीभित्र त्यो खालको प्याटर्नको गीत नपाएर आफूले चाहिँ गरेर देखाउँ भन्ने हो अथवा के हो सुगम?
यो चाहिँ अब आफ्नो एल्बममा चाहिँ फ्री होइन्छ जे पनि गर्नको लागि होइन। सो यो एल्बममा मैले अब अलिकति मेरो पुरानो पप फ्लेभरको गीतहरू पनि गर्दैछु, अरू पनि गर्दैछु। फिल्ममा चाहिँ अब मोरओभर रोमान्टिकतिर मात्रै डुलिरहेछ, अलिकति रोमान्टिक। अघि तपाईँले जसरी सुरुवातमा भन्नुभयो दुई तिन खालको गीत धेरै वर्षदेखि चलिरहेछ। एउटा अलिकति आइटम टाइपको नम्बर होइन, अथवा त्यसलाई एउटा रोटेपिङ गीत भन्दो रहेछ मैले सुन्दाखेरि चाहिँ, मेला सेला देखाएर अलिकति लोकालयमा आधारित खालको गीत, र एउटा अब त्यही त्यसमै आइटम नम्बर पनि पर्न सक्छ, अनि एउटा चाहिँ रोमान्टिक नम्बर, र एउटा भयो भने अलिकति स्याड।
ओके, रोटी गीत। ओके,
अहिले अब स्याड चाहिँ अलिकति मैले अलिक कम देखिरहेको छु स्याडको बजार चाहिँ अहिले, किन भन्दाखेरि मान्छेलाई मोरओभर नाच्ने गीतले छोइरहेछ। सो फिल्ममा चाहिँ त्यो अझै अझै वाइडली जान सकेको छैन होइन। अब केही फिल्महरूको गीत सङ्गीत चाहिँ अलिकति फरक प्रकारको नेपाली बाजा साजाहरू राखेर सिम्पल तरिकाले पनि गरिरहेछ होइन। सो अब त्यो फिल्मको अब भनौँ न एउटा विषयवस्तुमा चाहिँ पुलको काम मात्रै गर्छ गीतले होइन। अनि हाम्रो मेकर्सहरू त्यति साह्रो धेरै रिस्क लिन पनि डराउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि अब फेरि मेरो आफ्नो जुन खालको सङ्गीत छ त्यो अब त्यो म घोडाको टाप लागेको जस्तो छु त्यसमा चाहिँ, किन भन्दाखेरि मलाई आफूलाई जे ठिक लाग्छ अथवा यो चाहिँ मैले गर्दा हुन्छ है, किन भन्दा म यता कमर्सियली मैले यता काम गरिरहेको छु होइन। सो यतातिर चाहिँ म पहिलादेखि नै अलिक एक्सपेरिमेन्ट गर्न रुचाउने भएकोले गर्दाखेरि आफ्नो एल्बममा चाहिँ त्यो स्वतन्त्रता भएकोले गरिरहेछ।
तपाईँ आफू एउटा कम्पोजर पनि हो, तपाईँले थुप्रै चलचित्रमा कम्पोज पनि गर्नुभएको छ र त्यो गीतहरू सफल पनि भएका छ।
हजुर हजुर
कहिलेकाहीँ जुन तपाईँले आफ्नो पर्सनल म्युजिक जुन एल्बममा निकाल्ने गीतमा एक्सपेरिमेन्ट गरिराख्नु भएको छ नि, मुभीमा पनि त्यस्तो खालको एक्सपेरिमेन्ट गर्नु जस्तो लाग्दैन?
हजुर, त्यो चाहिँ एउटा अब त्यही मैले भने नि कथाको लिमिटेसन्स हुन्छ, त्यो भित्र हामी छिर्नुपर्ने हुन्छ, किनभने उहाँहरूको लामो एउटा ठुलो क्यानभास हो चलचित्र, त्यसको एउटा सानो अंश गीत हो होइन।
ओके
तपाईँले भने जस्तै युट्युबलाई टार्गेट गरे हुन्छ अथवा म्युजिकले चाहिँ मान्छे तान्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ म्युजिक तयार पार्नुपर्ने हुन्छ। र अब धेरै चलखेल गर्ने ठाउँ छैन, किनभने अब उहाँहरूको त्यो एउटा जुन कथा बगिरहेको हुन्छ त्यो बगेको कथामा त्यसले नत्र डिस्टर्ब गर्न सक्छ जस्तो लाग्छ मलाई।
ओके,
मैले आफूले गर्दाखेरि चाहिँ अब भनौँ न चलचित्रको गीतहरूमा मैले आफूले जानेकोसम्म आफूले भ्याएकोसम्म चाहिँ पहिला गराएको थिएँ, तर पछि यही चिज चाहिँ अलि लिमिटेसन्स भएकोले गर्दाखेरि मैले आफूले कम्पोजै गर्नु छोडेँ त्यसपछि। अनि
जस्तो पछिल्लो समयमा सुगम पोखरेलको गीतहरू विशेष गरेर चलचित्रभित्रको गीतमा चाहिँ एउटै प्याटर्नको गीतहरू आइरहेको छ होइन, त्यो एउटै प्याटर्नमा आफै आइराख्नु भएको छ अथवा तपाईँलाई बाध्यतावश ल्याइराखिएको छ?
हजुर, एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ जे चिज भयो त्यो सबैले फलो गर्नुहुन्छ होइन। सो एउटा रोमान्टिक खालको मेरो छवि बनाएको थिएँ, जस्तो मेरो एउटा साथी छ भन्ने फिल्मबाट मैले गरेको थिएँ, के हो माया हो भन्ने होइन। अब त्यसबाट सुरु गरेको थिएँ, पछि म यस्तो गीत गाउँछुदेखि फेरि अर्को खालको एउटा सुरुवात भयो जब मैले अर्जुनसँग कोलाबरेट गरेँ। अनि अब यसमा चाहिँ के छ भन्दा अब कल्याणसँग काम गरेको छु मैले, बसन्त सापकोटाजीसँग लगायत हाम्रो आशिष अविरलजीहरूसँग। सो अब रोमान्टिक चाहिँ रोमान्टिक हुन्छ, अब थोरै मात्रै परिवर्तन छ। अनि मैले त्यही भने नि उहाँहरू रिस्क लिन चाहनुहुन्न, एउटा चाहिँ कम्पोजिसन फ्रेम नै त्यही हुन्छ। अब यो जतिपय गीतहरू मैले गाएको छु यो कतिवटा रिजेक्ट गरेर अथवा छानेर गाएको गीतहरू हो अझ त्यो पनि।
छान्दा पनि उस्तै परेकै हो कि के हो यो?
यो चाहिँ यो एउटा के हुँदो रहेछ भन्दाखेरि अब भनौँ न अलिकति तपाईँको अब चुट्के खालको गीत गर्नु पऱ्यो भने कालीलाई सम्झिन्छ होइन, अलिकति लोक खालको तपाईँको नाच्ने मेलाको टाइपको गीत पऱ्यो भने राजनजीलाई सम्झिने, एउटा रोमान्टिक पऱ्यो भने अर्जुनलाई अथवा कल्याणलाई सम्झिने, यो खालको सबैको परिपाटी नै त्यही छ खासमा हाम्रो नेपालमा।
ओके, यो एउटा होइन। अब अरू प्याटर्नलाई छोडिदिउँ, रोमान्टिक गीत भन्ने बित्तिकै मेकरहरूले अर्जुन पोखरेललाई खोज्ने, अर्जुन पोखरेलले सुगम पोखरेल र अन्जु पन्तलाई खोज्ने चलन भयो कि।
हजुर हजुर होइन, अर्जुनले अरूसँग पनि काम गरेको छ। अब
तर धेरै जसो कस्तो देखियो भने अर्जुन पोखरेल भन्ने बित्तिकै सुगम पोखरेल हुन्छ र सुगम पोखरेल कसो गीत गायो भन्ने बित्तिकै अर्जुन पोखरेल गीत गायो भन्ने फिल हुन थाल्यो।
एउटा चाहिँ अब त्यो ट्युनिङ पनि हाम्रो राम्रो भएको, किनभने केही गीतहरू मलाई लाग्छ नेपाली सिनेमा इतिहासकै राम्रो गीतहरू छ हाम्रो कोलाबोरेसन, त्यो सोचिएर पनि त्यसरी गरेको थिएन।
हो,
किन भन्दाखेरि मैले पनि एउटा ट्राई गरौँ भन्ने हिसाबले अर्जुनसँग काम गरेको थिएँ होइन। अब सबैले भन्दाखेरि तपाईँहरू दुईजनाको अन्जुजी र मेरो म्याच गर्छ अथवा अर्जुनको कम्पोजिसन चाहिँ तपाईँहरू दुवैजनाले राम्रोसँग पर्फर्म गर्न सक्नुहुन्छ है भनेर चाहिँ त्यो खालको भएको छ होइन। अब एउटा चाहिँ म के लाग्छ भन्दाखेरि कम्पोजरहरूको पनि बाध्यता छ। मैले त्यही अघि भने नि एउटा फ्रेमभित्र बस्नुपर्छ उहाँहरू होइन। उहाँहरूले पनि चाहेको सबै खालको एक्सपेरिमेन्ट गर्न पाउनु भएको छैन, किनभने मेकर्सहरूले त्यो खालको सिनेमा बनाउनु भएको छैन जस्तो लाग्छ। रोमान्टिक कमेडी हुनसक्ला अथवा रोमान्टिक त्यही खालको धारमै अल्झिरहेछ अझै धेरै चिज, किन भन्दाखेरि सेफ साइड खोज्नुहुन्छ उहाँहरूले होइन।
ओके।
रिस्क लिनको लागि त अब यहाँ गाह्रै छ होइन। हुन त अब यत्रो फिल्महरू रिलिज हुन्छ, अब यही वर्ष हेर्दाखेरि नै एकदम औँलामा गर्न सकिने फिल्मले मात्रै लगानी उठायो जस्तो लाग्छ मलाई होइन। कतिपयलाई गीतले अलिकति केही फाइदा गर्यो होला अथवा, अनि त्यही तपाईँले भने जस्तै एउटा कुरा हो, युट्युबलाई टार्गेट गरेर त्यहाँबाट भ्युज भयो भने त्यसले तपाईँको यता अलिकति उहाँहरूको केही घाटा भयो भने अथवा बजारको लागि चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ मलाई।
यति बेला मैले सुगम पोखरेललाई रोमान्टिक गीतकै प्याटर्नले दर्शकले मन पराइराख्नु भएको छ र सुगम पोखरेल पनि त्यो प्याटर्नभन्दा बाहिर जान चाहँदैन, किनभने म्युजिक भिडियो अरूमा आफ्नो प्याटर्नमा छँदैछ र मुभीभित्र त्योभन्दा प्याटर्नभन्दा बाहिर जान चाहँदैन भनेर आरोप लाग्यो भने तपाईँ के भन्नुहुन्छ?
हजुर होइन, अब यसमा चाहिँ मैले त्यही भएर अहिले एकदमै कम गरिरहेको छु। तपाईँले यो वर्ष अथवा लास्ट इयरदेखि नै तपाईँले याद गर्न सक्नुहुन्छ, मैले छानेर पनि एकदम छान्दा छान्दा दुई तिनचोटि छानेर मात्रै गाएको गीतहरू पनि केही गीतहरूबाट म सेटिस्फाइड पनि छैन खासमा होइन।
यो गीत छान्नुको कारण चाहिँ अहिले पछिल्लो समयमा नेपाली म्युजिकप्रति, विशेष गरेर नेपाली मुभीप्रति यो गीतमा चाहिँ एक किसिमको कलाकारको कम्पोजरको फ्रस्ट्रेसन देखिराखेको छ, यो कारणले गर्दा सेलेक्ट गर्न थाल्नु भएको हो कि होइन?
होइन, म पहिलादेखि नै सेलेक्टिभ छु म किन भन्दाखेरि मलाई एउटा के थाहा छ भन्दाखेरि एउटा मेरो आफ्नो जुन करियर छ होइन, म राजीलाई पहिलादेखिकै थाहा छ, तपाईँ रेडियोमा हुँदादेखि होइन।
होइन। ओके ओके, हो,
एउटा चिज भइसकेपछि मान्छेले त्यसैलाई फलो गर्छ अथवा त्यही टाउको बिकाउन खोज्छ जहाँ पनि। अनि मेरो चाहना चाहिँ के हो भन्दाखेरि म यता फिल्मको गीत गर्दाखेरि पनि आफ्नो तन मन लगाएर गर्न सकौँ होइन, मेरो आफ्नो गीत भनेर गर्न सकौँ र त्यसले एउटा राम्रो छाप छोडोस् हुन्छ नि। तर अब पछि चाहिँ के हो भन्दाखेरि अब बाजेले बिरालो बाँधेर श्राद्ध गरेको थियो, अब मैले पनि बाँध्नुपर्छ भन्ने खालको भएको छ क्या अहिले। मैले त्यही भने नि, कम्पोजरहरूले गर्न सक्नुहुन्छ, नगर्न सक्ने होइन, उहाँहरूले गर्नुहुन्छ, तर प्रड्युसर्सहरू पनि हुनुहुन्छ, डिरेक्टर्सहरू हुनुहुन्छ, उहाँहरूको कथाले त्यसलाई त्यो एडप्ट गर्दैन जस्तो लाग्छ मलाई होइन, अथवा उहाँहरू हिचकिचाउनुहुन्छ होला त्यसको लागि, रिस्क अलिअलि मलाई लाग्छ अब यसलाई चाहिँ कसैले आइस ब्रेक गर्नुपर्छ अलिकति त्यस्तै खालको एउटा कुनै भयो भने भनौँ न, जस्तै इन्डियामा कबिर सिंहको
रिस्क लिन चाहनु भएको छैन सजिलो भाषामा भन्दाखेरि। जस्तो तपाईँले पनि आइस ब्रेक गर्नुभएको थियो होइन, एउटा मुभीमा जुन शिव परियारजीले गाउनुभएको थियो त्यो पनि एक किसिमको आइस ब्रेक नै थियो होइन।
हजुर हजुर थियो हो
तपाईँ जस्तो कलाकार आइस ब्रेक गर्न सक्ने कलाकार पनि अहिले चाहिँ मुभीभित्रको कम्पोजिसनबाट ब्याक भइराख्नु भएको छ। अब कसले गर्ने आइस ब्रेक, कसले गर्ने सुगमजी?
होइन, राम्रो कम्पोजर्सहरू अरू अरू पनि हुनुहुन्छ होइन। मैले अब त्यो बेलामा गरेँ, अब मैले भने नि मसँग छ केही गीतहरू, अब प्रड्युसरहरू आउनुहुन्छ तर उहाँहरू सजिलो खोज्नुहुन्छ कतिजना होइन। त्यसले गर्दाखेरि अब यो फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको मैले पछिल्लो समय भनौँ न, जुन बेला मैले आफूले कम्पोजिसन गर्नु छोडेँ त्यो बेलामा अजासु टाइपको प्रड्युसरहरू मैले भेटाएको थिएँ क्या।
ओके,
त्यो अलि धेरै उहाँहरूले खोज्ने, उहाँहरूले खोजे केही उहाँहरूलाई थाहा छैन होइन, खोज्न चाहिँ खोज्ने, यो टाइपको चाहियो त्यो टाइपको चाहियो भने मैले त्यो हुँदैन, एउटा नयाँ हुन्छ आफ्नो तरिकाले गरौँ भन्ने हिसाबले म कुरा गर्थेँ होइन।
खोज्नु चाहिँ खोज्ने।
अनि त्यसपछि मैले उहाँहरूलाई कन्भिन्स गर्नलाई चाहिँ त्यो बडो टाउको दुख्ने, होइन। अब एकजनाले कहाँ के मिलाएको छैन भन्ने, अर्कोले कहाँ के मिलाएको छैन भन्ने, होइन। अब त्यो उहाँहरूकोमा एकरूपता भएन क्या, खोजेको के नै, होइन। त्यो हिसाबले गर्दाखेरि म अलि टाढै नै बसेँ। अनि मैले बरु म एज अ सिङ्गर मात्र हुन्छ नि, एज अ प्लेब्याक सिङ्गर मात्र बरु काम गर्छु, थोरै गीत गाउँछु, होइन, राम्रो गीत थोरै गाउँछु, वर्षमा दुईवटा गाएँ भने बरु मलाई पुग्छ भन्ने हिसाबले म अलिक पछाडि बसेको हो।
ओके, अब पछिल्लो समयमा तपाईँ अब प्लेब्याक सिङ्गरमा एकदमै अगाडि हुनुहुन्छ, दर्शकले पनि मन पराइएको गायक अनि मेकरले पनि मन पराइएको गायक हुनुहुन्छ होइन।
हजुर।
नेपाली मुभीभित्रको प्लेब्याक सिङ्गरको अवस्था के छ सुगमजी?
खासमा साँच्चीकै भन्नुपर्दाखेरि म्युजिककै अवस्था दयनीय देख्छु म। किन भन्दाखेरि एक त मेजर म्युजिकलाई धेरै फोकस गरिएको हुन्छ, तर सुरुमै कम्पोजर लिरिसिस्टहरू ठगेको छ यहाँ। मैले केही यस्तो उदाहरणहरू भेटाएको छु, एउटा गीतको लागि तपाईँ प्रड्युसरसँगबाट 2-3 लाख रुपियाँ ल्याए हुन्छ, जबकि यता आएर तपाईँको कम्पोजरलाई दिँदाखेरि चाहिँ मानिलिनुहोस् सपोज 1 लाखमा तपाईँले सब सक्नुपर्छ भन्ने टाइपको छ, होइन। अनि अब तपाईँले गाएको त्यो गीत त्यसपछि तपाईँले कहीँ पनि रोयल्टीको केही पनि अंशहरू पाउनुहुन्न, होइन। र पेमेन्ट एकदम राम्रो छैन, कम्पोजरलाई नै छैन, किनभने नर्मली कम्पोजरकै त्यो थाप्लोमा हालिदिएर हुन्छ। अब मैले काम गर्दाखेरि चाहिँ कतिपय ठाउँमा प्रड्युसरहरूसँग नै पनि काम गरेको छु मैले, होइन, म उहाँहरूसँग गर्छु, तर त्यति सेटिस्फाइड हुने छैन। थोरै एक
जुन अनुभवले के भन्छ, अब आगामी दिनमा नयाँ कलाकार जो प्लेब्याक सिङ्गिङमा लाग्न इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ उहाँहरूलाई नआऊ भन्न सक्नुहुन्छ?
होइन, नआउ त भन्दिनँ म, किन भन्दाखेरि यो अवस्था सधैँ नहोला। केही एका दुई चारजना मैले काम गरेको प्रड्युसरहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ, उहाँहरू सङ्गीतको लागि अथवा राम्रो हुनको लागि जति जे गर्न पनि तयार हुनुहुन्छ। तर केही नाम चलेका भनाउँदाहरू चाहिँ तपाईँको जति हुन्छ तपाईँलाई चुस्न मात्रै तयार हुनुहुन्छ उहाँहरू, होइन। मैले गरेको केही एउटा दुइटामा मैले पछि मेरो खासमा त्यसमा पनि डिफर हुन्छ नि। किन भन्दाखेरि म के भन्छु भन्दा म आफूले काम गर्ने कम्पोजरलाई भन्छु तपाईँले पनि लिनुपर्छ, लिनुहोस् तपाईँले, किन भन्दाखेरि तपाईँले आफ्नो बेस्ट दिन खोजिरहनु भएको छ, होइन। अब एउटा कलाकारलाई तपाईँ यहाँ 20 लाख 30 लाखसम्म तपाईँ तिर्न सक्नुहुन्छ, एउटा फिल्मको लागि उहाँहरूले 10 लाख छुट्याउन सक्नुहुन्न, जबकि त्यो सङ्गीतले चाहिँ फिल्मलाई अगाडि बढाइरहेको हुन्छ, होइन। लिरिसिस्टहरूको त्यस्तै छ, कम्पोजरहरूको त्यस्तै छ, अरेन्जरको त्यस्तै छ। अहिले अलिकति चेन्ज के भएको छ भन्दाखेरि तपाईँ कहीँ स्टुडियोमा गीत गर्न जानु भने चाहिँ अरेन्जरले सोध्नुहुन्छ यो एल्बमको गीत हो कि फिल्मको गीत हो भनेर, होइन। किन भन्दाखेरि फिल्मको गीत भनिसकेपछि उहाँहरूले अरू गीत गरे भन्दा 2-4 हजार 5 हजार अलिकति बेसी लिनुहुन्छ, तर अवस्था सन्तोषजनक छैन। अब म नयाँ आउनेलाई नआऊ भन्दिनँ, आउनुपर्छ, किन भन्दाखेरि सधैँ यो अवस्था नहोला, मान्छे चिनेर हेरेर आफूले पहिल्यै कुरा गरेर गर्नु होला।
एउटा कुरो के सुगमजी, जस्तो पहिलाका कलाकार चाहे रामकृष्ण ढकालको कुरा गरौँ प्लेब्याक सिङ्गिङमा, आनन्द कार्कीको कुरा गरौँ, राजेश पायलको कुरा गरौँ, उहाँहरूले पनि के भन्नुहुन्थ्यो भनेदेखि अहिलेको अवस्था ठिक छैन, भोलि गएर अवस्था राम्रो हुनसक्छ, नयाँ कलाकार आउनुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर
आजको दिन भनेको नेपाली मुभी इन्डस्ट्रीमा सुगम पोखरेलको दिन हो।
हजुर।
सुगम पोखरेलले भने जति गीत गाएर भने जति पैसा मागेर गीत गाउनु पर्ने र लगाउनु पर्ने अवस्था छ। तपाईँ पनि यही भन्दै हुनुहुन्छ कि आज यस्तो नहोला, आज राम्रो छैन, भोलि राम्रो होला, कि यो चाहिँ के हो? यो
यो एउटा के हुँदो रहेछ भन्दाखेरि अब इमोसनल पनि हुँदो रहेछ क्या।
कन्टिन्युटी हो कि? ओके,
अब हामी त्यति व्यापारिक पनि हुन नसक्ने यहाँ, होइन, बुझ्नु हो कि बुझ्नु भएन?
हजुर,
किन भन्दाखेरि अब पहिलादेखि सहज तरिकाले काम गर्दै आइरहेछौँ, ल ठिकै छ नि त यो पालि भन्ने टाइपको हुन्छ, अर्को पालि पनि त्यही भइरहेको हुन्छ क्या, अनि फेरि इमोसनल टाइपको भइरहेको हुन्छ।
ओके,
त्यस कारण मैले चाहिँ पछिल्लो केही समयदेखि मनलाई कठोर बनाएको छु, होइन। तपाईँ मसँग व्यक्तिगत रूपमा तपाईँसँग छैन भने म तपाईँलाई सित्तैमा गएर सहयोग गरिदिन्छु, मलाई 5 पैसा चाहिएन। तर यदि तपाईँ प्रोफेसनली काम गर्दै हुन्छ भने you have to pay me, तपाईँले मलाई यति गर्नुपर्छ, त्यो बापत म पनि आफ्नो तर्फबाट 100% दिन्छु, होइन। अथवा तपाईँले कम्पोजरलाई पे गर्नु पऱ्यो, अर्कोलाई पे गर्नु पऱ्यो, होइन। अनि अब यो चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालमा त्यही गीतलाई इन्डिया लिएर जानु भने इन्डियन सिङ्गरलाई गाउनु लाउनु भने जति पनि दिनु तयार हुनुहुन्छ उहाँहरू, होइन। हाम्रो नेपालमा हुँदाखेरि चाहिँ किन दिनुपर्छ र भन्ने, अनि मैले यसमा देखाएको चाहिँ हाम्रो पनि कमजोरी हो त्यो चाहिँ, हामी कम्प्रोमाइज गर्छौँ क्या। अब मैले गाइनँ भने अर्कोले गाइदिन्छ, होइन। मैले 10,000 भन्नु लाग्यो, अर्कोले दाइ म 3.5मै गाइदिन्छु भनेर अर्कोले गाइदिन सक्ने सम्भावना पनि छ क्या यहाँ त, होइन। त्यो पनि भयो। अनि कम्पोजरहरूलाई पनि के छ भन्दा मैले अब आफ्नो स्ट्यान्ड लिएर बसेँ भने चाहिँ यो चाहिँ मेरो काम बाहिर फुत्के लागि भन्ने छ। तर मैले पछिल्लो समय के देखाएको छु भन्दाखेरि भनौँ न, जस्तो मैले कालीको या राजनजीको उहाँहरूले चाहिँ एउटा अलिकति बसाउनु भएको छ जस्तो लाग्छ, हुन्छ नि, एउटा आफ्नो थिति टाइपको कि म यतिभन्दा चाहिँ यो तलभन्दा काम गर्दिनँ भन्ने टाइपको हुन्छ नि।
तर कम्पोजरमा मैले धेरै यो प्रोग्राममा मैले कम्पोजरसँग धेरै कुरा गरेँ, इन्टरभ्यूमा कुरा गरेँ, उहाँहरू एक किसिमको फ्रस्ट्रेट हुनुहुन्छ नेपाली मुभी इन्डस्ट्रीमा काम गरेर। केही कम्पोजरले त म अब नेपाली फिल्ममा म्युजिक कम्पोज गरेर बस्दिनँ, बरु मलाई बाहिरै काम गर्दाखेरि मलाई फाइदा छ भनेर कम्पोजरले भनिसकेको अवस्था छ।
हजुर,
यो किसिमको फ्रस्ट्रेसन चाहिँ प्लेब्याक सिङ्गरहरू छ कि छैन सुगमजी?
मलाई पर्सनली भन्नुहुन्छ भने मैले चाहिँ अब म जहिले पनि भन्छु, मैले पैसा कमाउनको लागि गीत गाएको होइन यता भनेर। म थोरै गाउँछु एक त हेर्नु, मैले गाउने हो भने चाहिँ मैले धेरै पैसा कमाउँथेँ होला जस्तो।
मुभीभित्रको गीत गाउनलाई पैसा कमाउनको लागि गाएको होइन अथवा एज अ होल गाउनेकै गाउँदा गायकलाई भन्नुभएको?
मैले आफ्नो मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ र म पनि बिचको टाइममा चाहिँ अलिकति मलाई पनि विरक्त लागेको थियो खासमा होइन।
ओके,
भनेको इन अ सेन्स यदि म कुनै फिल्ममा गर्छु भने कुनै फिल्मले त्यति व्यापार गर्छ अथवा फ्लप होला अरे, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले जति एउटा सबै हुन्छ नि अब ब्याकग्राउन्ड स्कोरदेखि लिएर तपाईँको अरू चिजहरूलाई अथवा सिनेमा खिच्नलाई एउटा आर्टिस्टलाई जति पे गर्नुहुन्छ त्यो अनुसारको म्युजिकलाई नदेख्दाखेरि चाहिँ मन कता कता नरमाइलो लाग्थ्यो क्या। म्युजिकले धानिरहेछ कति चिज होइन, अनि तर त्यसलाई चाहिँ अझै अगाडि ल्याउन सकिरहेको छैन होइन।
हो।
अब यसमा चाहिँ मैले त्यही भने नि, हाम्रो कमजोरी छ कति चाहिँ, हामी आफ्नो स्ट्यान्डमा बसेनौँ।
तपाईँ आफू चाहिँ जुन म्युजिक नेपाली मुभीभित्रको म्युजिकबाट तपाईँ आफू चाहिँ सेटिस्फाई हुनुहुन्छ हुनुहुन्न?
अब एउटा के छ भन्दाखेरि मैले भने नि, मलाई यतातिर मलाई नपुगेका चिजहरू म आफ्नो गीतहरूबाट गरिरहेको छु होइन, अनि मैले यता छानेर गरिरहेको छु। त्यसले गर्दाखेरि म यसमा के भन्छु भन्दाखेरि म 80% जति सेटिस्फाइड छु। किन भन्दाखेरि मैले आफूले छानेर गाएको गीत हो त्यो चाहिँ, त्यति चाहिँ। तर 20% चाहिँ अब म कहिलेकाहीँ हुन्छ नि, अब मैले नाइ पनि भन्न सक्दिनँ, मैले त्यही भने नि हामी इमोसनल पनि हुनुपर्छ कहिलेकाहीँ यहाँ होइन, चिने जानेको हुन्छ, काम गरिसा हुन्छ। सो अब त्यो एउटा भनौँ न सहयोगी भावना व्यक्त गर्नुपर्ने हुन्छ लास्टमा आफै अलि पीडित भएर टाइपको। तर मेरो केसमा भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ एकदम एकदम कम गरेको छु। म आजभोलि कसैलाई खुसी पार्नको लागि गाउँदैन हुन्छ नि, मैले जति खुसी पार्नु पर्ने थियो 2 वर्ष अगाडि सबलाई पारिसकेँ।
पाइसक्नुभयो।
2 वर्षदेखि चाहिँ म अलिक कडा रूपमा प्रस्तुत भएको छु, बरु गाउँदिनँ म, मेरो ललाटमा लेखाएको छैन भने त्यो गीत मैले पाउँदिनँ। म आफ्नै मेरो आफ्नो सृजना छँदैछ होइन, मेरो आफ्नो यतापट्टिको ठाउँ छँदैछ। किन भन्दाखेरि यो भने चाहिँ एउटा मेरो भनौँ न म बग्दै जाँदाखेरि नेपाली भनौँ न म चलचित्र हेर्ने मान्छे हो, म संसारभरिको चलचित्र हेर्छु। सो अरू चलचित्र हिन्दी गीतको गीतहरू सुन्दाखेरि अनि हाम्रो नेपालीको चाहिँ किन नभएको भन्ने टाइपको हुन्थ्यो। किनभने पहिलाको गीतहरू जतिखेर सम्झना कुसुमे रुमालहरू घरभरिको सबैले सुन्थे अथवा भनौँ न सबैले चाहिँ यो चाहिँ हाम्रो गीत हो है भन्ने टाइपको हुन्थ्यो होइन। बिचको फेजमा चाहिँ सिनेमा हेर्ने भनेपछि अलिक अलग थियो। अब अहिले फेरि सिनेमाले आफ्नो एउटा क्रेज लिएर आएको छ पछिल्लो केही समयमा होइन। सो अब सिनेमालाई सबैले ए हाम्रो नेपाली सिनेमा है भन्ने खालको एउटा भएको छ। सो त्यसले गर्दाखेरि ए यो हुन्छ नि, किन भन्दाखेरि म्युजिकभन्दा सिनेमा एउटा अझ ठुलो क्यानभास हो भन्ने मान्छु म हुन्छ नि। त्यसले चाहिँ एउटा देशको कला साहित्य अथवा त्यहाँको अवस्था के छ त्यो सबै चिज चित्रण गर्छ। सो त्यसको एउटा पार्ट हुन पाएकोमा मलाई आफूलाई खुसी लाग्छ हुन्छ नि। मैले पनि आफूले केही गरेर एउटा ठाउँसम्म यहाँ आइपुगेको छ, अरू त्यस्तै मान्छेहरू आउनु भएको छ, नयाँ आइडियाजलाई मन पराउनेहरू आउनु भएको छ भन्ने छ। तर अब के हुँदो रहेछ भन्दाखेरि नयाँ आएको मान्छे पनि 2-3 वर्ष 4 वर्षमा त्यो फेरि उही पुरानै ढरामा जाने रहेछ क्या। क्रान्तिकारी आएको मान्छे त्यो हुन्छ नि केही वर्षपछि ऊ पनि रूढिवादी भइहाल्ने रहेछ क्या। अनि मेन समस्या चाहिँ त्यो छ। तर एज अ होल पछिल्लो समयको भनौँ न भेराइटिज आएको छ आउन चाहिँ होइन। अब गुड एन्ड ब्याड सबै चिजमा हुन्छ हेर्नु।
एउटा कुरो के सुगम, जस्तो मैले एउटा कुरो बुझिनँ, जसले 2 दशकदेखि नेपाली म्युजिकमा समय बिताइराख्नु भएको छ, जसले 8-10 वर्षदेखि नेपाली फिल्मभित्रको म्युजिकमा बिताइराख्नु भएको छ, जीवन बिताइराख्नु भएको छ, जो बिहान उठ्दादेखि बेलुका सुतेसम्म म्युजिकभन्दा बाहिरको संसार कल्पना पनि गर्न सक्दैन, ऊ नै आज नेपाली म्युजिकबाट त्यति सेटिस्फाई छैन।
हजुर
ऊ आफैले भन्दा के भन्दैछ, म 80%सम्म सेटिस्फाई छु, बाँकी सेटिस्फाई छैन। उसले के भन्दैछ भने म गाउन पैसा कमाउनलाई गीत गाएको होइन भनिराख्नु भएको छ। म तपाईँकै कुरा गर्दैछु है, कारण के हो यो चाहिँ, कारण के हो यो नेपाली म्युजिकमा भविष्य छैन?
हो छ भविष्य त। मैले भने नि सयको सय त हुँदैन नि त।
ओके,
किन भन्दाखेरि त्यसमा अलिकति प्रतिशत होइन, मैले होइन यसलाई होइन यसलाई यसरी बुझ्नुपर्छ, 100% हुँदैन।
तर पनि हुन्छ नि एक किसिमको कतै नेपाली म्युजिक अथवा प्लेब्याक सिङ्गिङमा फ्रस्ट्रेसन पो आयो कि भन्ने फिल भयो क्या। ओके,
किन भन्दाखेरि जुन खालको गीत सङ्गीतहरू चलिरहेछ अथवा जतातिर माहौल गइरहेको छ, म त्यो माहौलमा पुरा फिट हुने मान्छे, त्यसले गर्दा 20% त्यो मेरो रिजर्भेसन हो त्यो चाहिँ होइन। त्यो मैले यता मेरो आफ्नो गीतहरूबाट गर्दाखेरि गरिरहेको छु। त्यसैले मैले किन भन्दाखेरि मलाई केही इच्छाहरू छन् कि नेपाली गीत सङ्गीत भोलि पर्सि, किन भन्दाखेरि मेरो सोच पछिल्लो 2 वर्षदेखि के भएको छ भन्दाखेरि कुनै पनि गीत मैले गरेको आजको लागि मात्रै होइन अथवा यो अहिलेको समयको लागि मात्रै होइन राज, यो चाहिँ म नभएको 50 वर्षसम्म पनि त्यो बेला काउन्ट होस्, मेरो चाहना चाहिँ त्यो छ। अब म अहिले त्यसरी पनि सोच्न थालेको छु। किन भन्दाखेरि कुनै बेला चाहिँ राइट टाइम राइट म्युजिक नहुने रहेछ हुन्छ नि। कुनै पनि गीतलाई चाहिँ पपुलर हुनको लागि चाहिँ एउटा समयकाल आउनुपर्ने रहेछ होइन। अब अनि अब एउटा के छ भन्दाखेरि अब अहिलेको माहौल अनुसार बजार अनुसार चल्ने हो भने त अब विरक्तै लाग्छ क्या। अनि कतिपय चिजहरू त इन टोटलमा सबै सङ्गीतको कुरा गर्दा म चलचित्रको मात्रै गरिरहेको छैन होइन, त्यसले गर्दाखेरि म 80% मात्र सन्तुष्ट छु, 20% चाहिँ अब फेरि मैले त्यसलाई नकार्न पनि मिल्दैन। हेर्नुहोस्, पब्लिकले रुचाउनु भएको छ, ट्रेन्डिङमा गएको छ भन्छ अहिलेको होइन, अनि अर्को तपाईँको अब भाइरल भयो भन्छ, अर्को के भन्छ होइन, नयाँ नयाँ टर्म्सहरू आइरहेछ। म योसँग अलिक अभ्यस्त छैन त्यति साह्रो, किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यहाँ पुगेको गीत सायद सबैले सुन्न भएको छ कि छैन मलाई त्यो थाहा हुँदैन, म भन्न सक्दिनँ। किन भन्दा मैले गाएका केही गीतहरू त्यस्तो भएको मैले स्टेजमा पर्फर्म गर्दाखेरि धेरैले नथाहा पाएको पनि थाहा पाएको छु कि मैले।
कस्तो लाग्छ सुगम, जस्तो तपाईँको गीत भाइरल भइरहेको छ हाम्रो सजिलो भाषामा, युट्युबमा ट्रेन्डिङमा परेको छ, करोड क्लबमा प्रवेश गरेको छ, जब तपाईँ त्यही गीत चाहिँ स्टेजमा पर्फर्म गर्न जानुहुन्छ तपाईँको त्यो गीत सुनेकै हुँदैन, कस्तो लाग्छ एउटा आर्टिस्टको रूपमा भन्दा?
हजुर होइन, सुनेको हुन्छ, तर त्यो एउटा सर्कलले मात्रै भइरहेको हुन्छ त्यो बेला होइन।
सर्कलले मात्रै सुनेको छ होइन,
मलाई के लाग्छ भन्दाखेरि यो त्यो प्रोजेक्टेड हो कि जस्तो लाग्छ क्या मलाई होइन। जसरी अब उहाँहरूले भन्नुहुन्छ होइन, अब म आजभोलि धेरैलाई सोध्ने गर्छु कि त्यसैले, किन भन्दाखेरि यो एक खालको रोग जस्तै भएको छ यो होइन। अब ट्रेनिङमा आयो अथवा यति नम्बरमा चाहिँ यस्तो भयो भन्ने बित्तिकै चाहिँ सबैलाई थाहा हुन्छ भन्ने नहुँदो रहेछ। किनभने म आफै सङ्गीतमा छु, मलाई यो वर्ष कतिवटा गीत ट्रेनिङमा भयो मलाई थाहा छैन राज, जबकि आजभन्दा 8 वर्ष अगाडि भन्यो भने रेडियो एफएमको बेलामा सर र भन्न सकिन्थ्यो अथवा ए यो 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 भन्ने।
भनिन्थ्यो सर भन्न सकिन्थ्यो।
म अहिले मुस्किलले भन्यो भने 3-4वटा गीत मात्रै सम्झिन सक्छु होला। यो मैले धेरै सञ्चारकर्मी साथीहरूलाई पनि सोधेको छु, ल मलाई यो 76 सालको अहिले आजसम्म अहिलेसम्मको स्टेजको मलाई 10वटा उत्कृष्ट गीत बताइदिनुहोस्।
कारण के हो त सुगम? तपाईँ त हरेक फिल्डमा म्युजिकको हरेक पाटोलाई तपाईँले कभर गरिराख्नु भएको छ, किन पहिला 8-10 वर्षभन्दा अगाडि हामी 10वटा गीत मजाले भन्न सक्थ्यौँ, आज हामीले 4वटा गीत पनि भन्न सकिरहेको अवस्था छैन, यो कारण के हो त?
यो मैले त्यही भने नि, यो प्रोजेक्टेड छ क्या आजभोलि, बुझ्नु भएन कि अब यो अब अहिले चाहिँ सरकारले बुस्ट गर्नलाई के के अब ब्याङ्कबाट पैसा तिर्नुपर्ने भनेको छ क्यारे होइन, अब यो सम्बोधन हुन्छ होला केही तरिकाले होइन, त्यो हो, त्यही रिजन हो जस्तो लाग्छ मलाई।
अब एउटा कुरा, आजको दिनमा नेपाली चलचित्रको म्युजिकभित्रको नम्बर 1 सिङ्गर भनेको तपाईँ हो। पहिलो रोजाइको, एकछिन म भन्दै, पहिलो रोजाइको सिङ्गर भनेको तपाईँ, तपाईँको गीत ट्रेन्डिङमा आइरहेको छ, दर्शकले मन पराइरहेको छ, ती गीतहरू प्रोजेक्टेड हो अथवा वास्तवमै दर्शकले मन पराएको? तपाईँ चाहिँ के भन्नुहुन्छ?
मलाई हो यही चिजमा चाहिँ मैले भने नि, मैले अघि पनि तपाईँलाई भने, मैले गाएका गीतहरू ट्रेनिङमा परेका केही गीतहरू मैले गाउन जाँदाखेरि पब्लिकले त्यति साह्रो गाएको मैले थाहा पाइनँ, थोरैलाई मात्रै थाहा छ हुन्छ नि होइन।
ओके,
अब केही ठाउँमा जाँदाखेरि मैले होइन, अब कति कतिलाई थाहा छैन भनिसकेपछि अब कसरी भइरहेछ त, अब सबै त सत्य नहोला जस्तो लाग्छ मलाई होइन।
यसरी बुझौँ, अब अहिले जति पनि ट्रेनिङको कुरा भएको छ, युट्युब भिजिटको कुरा भएको छ, यो सब नौटङ्की हो, यसरी बुझौँ।
केही लेभलसम्म अधिकांश नौटङ्की हो, केही लेभल सत्यता छ यसमा। म 50-50 भन्न सक्छु।
ओके,
50 गीतले केही गरेको छ होला होइन, 50 चाहिँ यो के दुनियाँ चिज के के गरेर के के।
आजको दिनमा सबैभन्दा बढी स्टेजमा अथवा विभिन्न महोत्सवमा जाने गायक भनेको सुगम पोखरेल।
हजुर,
आज धरानमा छ भने भोलि पोखरामा हुन्छ, एकछिनपछि बुटोलमा हुन्छ, भोलि अस्ट्रेलिया हुन्छ, त्यो हुन्छ। सुगम पोखरेलको आजको यो दिन हुनुको कारण पप सिङ्गर सुगम पोखरेलको कारणले गर्दा हो अथवा प्लेब्याक सिङ्गर सुगम पोखरेलको कारणले गर्दा हो?
पप सिङ्गरले यो सिङ्गर बनायो होइन, फेरि हुन त यो पनि सिङ्गिङ नै हो खासमा होइन।
हो हो,
मैले आफूलाई नै बिस्तारै समयसँगै अगाडि लाँदै लगेँ होइन। मैले बिचमा भनौँ न सम्हालिन्छ कहिले मन या तिमी मभन्दा कोसौँ टाइपको गीतदेखि वर्षमा दिनमा लैलैदेखि लिएर मैले आफूले जान्दै बुझ्दै गएँ राज खासमा। अनि चलचित्रमा आउनको लागि पनि मेरो नियम म सोचेको थिइनँ, तर मेरो एउटा साथीसँग प्रवेश गरेँ, बिचमा फेरि दिक्क लाग्यो।
ओके,
अनि म एज अ कम्पोजर काम गर्दा म एज अ कम्पोजर काम गर्छु, मेरो इमान्दारिताले हो जस्तो लाग्छ मलाई होइन। अनि एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको मैले आफूलाई अब भनौँ न म चलचित्रमा कुनै दिन गाउँछु होला भन्ने मैले सोचेको थिइनँ। हुन त धेरै वर्ष अगाडि मैले लक्ष्य भन्ने फिल्ममै गाएको थिएँ, जतिखेर म भर्खर भर्खर गीत गाउन थालेको थिएँ अथवा पपुलर भएको थिएँ होइन।
हो,
सो त्यो कारणले नै म यहाँ आइपुगेको हो। र यहाँ आइसकेपछि चाहिँ मैले यो बिचमा सिकेको कुराहरू भोकललाई अलिकति चेन्ज गर्न सक्ने, मोडुलेट अथवा प्लेब्याक सिङ्गिङ भने चाहिँ के हो, मैले अरू कसैको लागि गाउनुपर्छ र मेरो स्वरको भावहरू के हुनुपर्छ, त्यो खालको पनि मैले आफूले अलिकति मेहनत गरेको छु खासमा राज। त्यसले गर्दाखेरि त्यो बनाएको हो होइन। अब मैले आफूले सोच्दाखेरि त म एउटा साधारण गीत गाउने नै हो होइन, जसले सुरु गरेँ अझै बाँकी छ। यो त मेरो एउटा भनौँ न एउटा मोड मात्रै जस्तो लाग्छ मलाई होइन।
ओके,
अब यसपछि पनि मेरो अझै बाँकी छ होइन। अब म चलचित्रमा पनि इन्भल्भ हुन पाएँ, तर अब भनौँ न एउटा चाहिँ के भयो भन्दाखेरि मलाई चलचित्रले एउटा फाइदा के गर्यो भन्दाखेरि म नयाँ अडियन्ससम्म पुग्न पाएँ हुन्छ नि। तर अब कतिपय ठाउँमा चाहिँ के भन्दाखेरि अब त्यही अब हामी कहाँ अझै पनि सोध्छ यो हिरोले गाएको भन्ने होइन।
त्यो अहिले पनि छ।
अहिले पनि छ, अहिले पनि छ धेरै।
ओके, हिरोकै कुरा गरौँ नि त होइन। आज अनमोल केसी हुने बित्तिकै गीत सुगमलाई गीत गाउन लाउनुपर्छ भन्छन्, प्रदीप खड्का हुने बित्तिकै गीत सुगम पोखरेललाई गाउन लाउनुपर्छ भन्छन् होइन, अथवा सलिना बानिया भयो भने सुगम पोखरेललाई गीत गाउन लाउनुपर्छ भन्छन्, र यहाँसम्म कि अब अहिले पल्सा भयो भने सुगम पोखरेललाई, अहिले चलेका युवा पुस्ताका लोकप्रिय कलाकार यिनै हुन्।
हजुर हजुर हजुर।
सुगम पोखरेलको विचारमा कुन चाहिँ कलाकारलाई चाहिँ, कुन चाहिँ हिरोलाई चाहिँ आफ्नो भोइस म्याच गरे जस्तो लाग्छ, ताकि बाहिर गएर यो गीत त अनमोल केसीले नै गाएको, सुगम पोखरेलले गाएको होइन, अनमोल केसीले गाएको अथवा प्रदीप खड्का गाएको, कुन चाहिँले चाहिँ फिट गर्छ जस्तो लाग्छ,
मैले त्यस्तो आफूले त सोचेको छैन। म नर्मली भोकल्स गर्दाखेरि अब थाहा चाहिँ हुन्छ मलाई यो हुन्छ नि एक्टर चाहिँ यसमा मेजर क्यारेक्टरमा हुनुहुन्छ भन्ने थाहा हुन्छ मलाई प्रायः जसो गीत गाउँदाखेरि होइन।
कसलाई चाहिँ म्याच गर्ला?
अनि अब धेरैले अब मलाई चाहिँ मैले आफूले पाएको चाहिँ गाउँदाखेरि चाहिँ म उहाँहरूलाई ध्यानमा राखेर गाउँदिनँ फेरि कहिले पनि होइन। म एउटा फिल चाहिँ ल्याउँछु हुन्छ नि, मेरो आफ्नो फिल, अब त्यो गीत अनुसार चाहिँ उहाँले एक्ट गर्नुपर्छ भन्ने म जहिले पनि चाहन्छु होइन। अब यसमा हेर्दाखेरि चाहिँ मलाई अब धेरैले भन्दाखेरि चाहिँ हुन्छ नि अब पललाई पनि सुट गरेको छ भन्छ, अनमोललाई पनि छ, प्रदीपलाई पनि छ। तर मैले आफूले देख्दाखेरि मलाई धेरैले चाहिँ भन्नुभएको छ आर्यनको तपाईँसँग मिल्छ है हुन्छ नि, आर्यन सिगदेलको चाहिँ होइन। अनि पछिल्लो समय अनमोलको भन्न थाल्नु भएको छ कतिजनाले होइन।
अब पछिल्लो समयमा सिङ्गरहरू पनि फिल्ममा हिरो बन्ने ट्रेन्ड चलिरहेको छ होइन। जब म्युजिक एकदमै पपुलर भइरहेको छ, ती सिङ्गरहरू हिरो भइरहेको छ। दुःख कुरो जो जो सिङ्गर हिरो बन्नुभएको छ उहाँहरू सबै फ्लप हुनुभएको छ, सब साफै भन्नुभएको छ होइन।
सबै सबै इतिहास कसैको राम्रो छैन,
यति हुँदाहुँदै पनि आइरहेको छ। सुगम पोखरेलको त्यो प्लान छ कि छैन?
म छैन। मलाई यो आएको थियो, धेरै अगाडिदेखि नै आएको थियो।
कहिले अफर पनि आएन?
मैले सिम्पल उहाँलाई सोध्थेँ, तपाईँसँग मेरो केही दुश्मनी छ? तपाईँको दिदी छोरी चेली कोही जिस्काएको छ? मैले छैन होइन।
छैन। अनि मलाई किन फिल्ममा लिनुहुन्छ?
मेरो करियर भएको करियरलाई किन चौपट पार्न चाहनुहुन्छ? म गायनमै ठिक छु, म आफ्नो म्युजिक भिडियोबाट आफ्नो हिरोगिरी पुरा गरिरहेको छु, त्यो सोख पुरा गरिरहेको छु।
आरोप लाउँछु म फेरि, धेरै हिरो फ्लप भए जो गायनबाट आए, त्यो कारणले गर्दा सुगम पोखरेल हिरो बन्दैन, के भन्नुहुन्छ?
भन्नुहोस् भन्नुहोस्। हो त्यो पनि हो एउटा होइन। मैले एउटा त के हुन्छ भन्दाखेरि सबैलाई चाहना हुन्छ कि आफूले गरेको चिज बेस्ट हुन्छ, राम्रो गर्छु भन्ने। मलाई त्यसमा आँट नभएर पनि हो खासमा। किन भन्दाखेरि एउटा 2.5 घन्टाको सिनेमा होल्ड गर्नु भनेको त्यो मजा आएको होइन जस्तो लाग्छ मलाई होइन। मलाई हाँसोको पात्र बन्नु छैन अथवा
जे होस् 2.5 घन्टा होल्ड गर्न नसक्नेले 5 मिनटको म्युजिक भिडियोबाट होल्ड त गरि नै राख्नु भएको छ।
म त्यसमा खुसी छु।
पछिल्लो समयमा नेपाली चलचित्रभित्र गीत सङ्गीत एकदमै चाँडो पपुलर हुने, त्यसपछि हराएर जाने भनेको लाइफ लङ लाइफ छैन।
हजुर हजुर छैन। हजुर
त्यस्तै प्लेब्याक सिङ्गरको अवस्था पनि त्यस्तै छ।
हजुर
हिजो अस्तिसम्म एकपछि अर्को गीत गाइराख्ने प्लेब्याक सिङ्गरहरू अहिले खोज्नुपर्ने अवस्था छ।
हजुर हजुर।
नेपाली मुभीभित्रको प्लेब्याक सिङ्गिङमा आफ्नो भविष्य कतिको देख्नुहुन्छ सुगम?
म अब खासमा यो अब यसलाई के भनौँ, अब संयोगले यसमा छिरेँ होइन।
ओके,
अनि म अहिले पनि त्यस्तो धेरै छैन मेरो होइन। म एक त म गीत नै कम गाउँछु, मेरो आफ्नो एल्बमको गीतहरू पनि मभन्दा पछाडि आउनेहरूको 10वटा एल्बम रिलिज भइसक्यो होला, 5000 गीत गाइसक्नु होला, म मुस्किलले 500मा पनि पुगेको छ कि छैन जस्तो लाग्छ। त्यो हिसाबले गर्दा सिनेमातिर पनि मेरो त्यही नै छ, म रिजर्भ नै बस्न रुचाउँछु। सो कम्तीमा वर्षमा एउटा या दुईवटा चाहिँ मेरो आइरहेको हुन्छ होला भन्ने मान्यता राख्छु म।
अब हामी यसरी बुझौँ, सुगम पोखरेलले पछिल्लो समय क्रिएसनलाई भन्दा पनि बढी पैसाको पछि लाग्यो। भ्याएको नभए पैसा कमाउनलाई भ्याइ नभएछ, बरु कम्पोजलाई पछि बिस्तारै गरौँ न।
होइन होइन होइन, त्यो अब सबै चिज सँगसँगै गरिरहेछ।
ओके
अब एउटा के छ भन्दाखेरि अब कमाएको पैसा यता फेरि एल्बममा पनि लगानी गर्नु पऱ्यो, गीतमा लगानी गर्नु पऱ्यो, उठ्ने ठाउँ छैन होइन। अनि अब घर परिवार छ, सबै चिज चलाउनु पऱ्यो होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब मैले त्यत्रो लामो त सोचेको छैन, तर मलाई के लाग्छ भन्दाखेरि काहीँ न काहीँ रूपमा म विदेश जान छोडेर नेपाल बसाए मान्छे हो। यत्रो हुँदाखेरि पनि सँगैको साथीभाइहरू धेरैजना गइसके होइन। त्यसले गर्दाखेरि मनबाट इमान्दार भएर काम गरिरहेको छु। सो चलचित्र या अर्को गैर चलचित्र सङ्गीत म आफ्नो तरिकाले काम गरिरहेको हुन्छु।
सुगमजी, समय दिनुभयो धन्यवाद। र यति बेला हामीलाई टेलिभिजनमा दर्शकले हेरिराख्नु भएको छ, युट्युबमा पनि हामीलाई हेरिराख्नु भएको छ। ती दर्शक जो तपाईँको फ्यान हुनुहुन्छ, लाखौँ करोडौँ फ्यान हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
राजीलाई धेरै धन्यवाद, तपाईँसँग धेरै वर्षपछि यसरी बस्न पायो। खासमा टेलिभिजनमा त सम्भवतः हाम्रो पहिलोचोटि टेलिभिजनमा पहिलोचोटि हो।
पहिलोचोटि हजुर।
सो सिनेमा संसार हेर्नुभएका सबैलाई त्यही भन्न चाहन्छु, नेपाली सिनेमा हाम्रो सिनेमा हो हुन्छ नि, गुण दोषको आधारमा यसलाई छुट्याउँ, प्रगति उन्मुख छ, माया गरिदिनु होला सबैले।
गीत सङ्गीत सुनिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हस्, समय दिन धन्यवाद।
Thank you, thank you, thank you.
दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबको लिङ्क तपाईँले पाउनुहुन्छ, हेर्नुहुन्छ र धेरै दर्शकले गाली पनि गर्नुहुन्छ। कतिपय गाली चित्त पनि बुझ्छ, खुसी नै लाग्छ, म त्यो कुरालाई चेन्ज गर्छु भन्ने एक किसिमको त्यो भित्रदेखि मनमा आउँछ र कतिपय गाली चाहिँ दर्शकले कुरै नबुझी पनि गाली गर्नुभएको हो कि जस्तो पनि लाग्छ। त्यस कारणले गर्दा प्रोग्राम हेर्नुहोस् र खुलेर गाली गर्नुहोस्। मन पर्छ मन पर्यो भनिदिनुहोस्, मन परेन गाली गर्नुहोस्। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।